यतिखेर चाहिँ हामी केरा रोपिरहेछौँ। अब मौसमले पनि साथ दिइरहेछ। घाम लागिरहेछ यतिखेर चाहिँ, हावा पनि चलिरहेछ भने एकदमै मौसम नम्बर वान छ। आजको हाम्रो केराबारी रोपेको यति हो, रोप्दैछौँ। ल, आजको हाम्रो कन्टेन्ट यही हो। केरा रोप्ने क्रम जारी छ अझै पनि। आज कति झाङ भयो भने 1, 2, 4, 6, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 नै गयो चाहिँ आजको। र अबको 5-6 महिनामा यसको हामी केरा खानेछौँ, यसको फल खानेछौँ। हाम्रो एकदमै क्रमशः केरा रोप्दैछौँ, लाइनबाट लाइन, लाइन बाई लाइन। अनि हामी यहाँदेखि निस्किनुपर्ने हुन्छ घरतिर। यो चाहिँ हाम्रो अहिले बेसी भनौँ न, बेसी यसलाई सम्झौँ होइन। अब यो चाहिँ बारी भयो भने तलतिर खेत छ। मौसम पनि एकदमै राम्रो देखिएको छ, मौसम चाहिँ एकदमै राम्रो देखिएको छ है। अब यो पनि डढाउनु पर्ने छ, है डढाएको छैन राम्ररी पानीको कारणले गर्दाखेरि। ल, आजको अपडेट यति नै। अनि have a good time to all, bye.